Hi everyone, welcome back to a new video. आज चाहिँ म छोटो मिठो भिडियो बनाउँदैछु, किन भन्दा यो चिसोको मौसममा हामीलाई एकदम बिरामी, रुगाखोकी, ज्वरो एकदमै धेरै हर कसैलाई हुन्छ। अनि हामी औषधि खाइ खाइ वाक्क हुने भएको कारणले गर्दाखेरि चाहिँ तपाईहरुलाई एउटा घरमै हुने हरेक चिजबाट चाहिँ एउटा एन्टिबायोटिक बनाउन सिकाउँदैछु। बनाएर तपाईहरुले पनि पिउनुस् त्यस्तो भएको छ भने। यो चाहिँ मेरो आमाको रेसेपी हो। मलाई एकदमै धेरै रुघाखोकी, ज्वरो हैन, एकदमै चिसोको कारणले एकदम धेरै बिरामी हुने भएको कारणले मैले एन्टिबायोटिक खाँदा पनि ठिक नभएको कारणले चाहिँ यो झोल रेसेपी चाहिँ बनाउँदैछु। त्यो तपाईहरुलाई पनि सिकाउँछु, तपाईहरुले पनि सिक्नुहोस् अनि पिउनुहोस् है त। यसमा मैले कुट्दैछु, यो हो अदुवा, अनि यो चाहिँ हो जाइफल, त्यसपछि लसुन 4-5 पिस, अनि यो चाहिँ हो रामबाण औषधि मेन भनेको लेकमा पाइने यो चाहिँ सिल्टीमुर है। कतिलाई थाहा छ कतिलाई थाहा छैन। अनि यसलाई मजाले मसिनो हुने गरी कुट्नुहोस्। यसलाई चाहिँ मजाले मसिनो गरेर कुटिसकेपछि यसलाई चाहिँ यसरी कुट्नु चाहिँ मजाले मसिनो राम्रो गरेर यसलाई चाहिँ जति मसिनो भयो उति यसको औषधि लाग्छ। अनि थोरै घिउ राखेर एउटा भाँडोमा अलिकति मात्रै घिउ राखेको छु है। कतिलाई घिउ मन पर्दैन भने स्किप गर्दा पनि हुन्छ। मैले चाहिँ हल्का भुट्नको लागि औषधिहरूलाई घिउ पनि राखेको छु है त। अनि यो चाहिँ हो ज्वानो, मैले ज्वानो पनि पड्काएँ। तपाईँ मेथी पनि पड्काउन सक्नुहुन्छ है। ज्वानो मेथीहरू हल्का राख्न सक्नुहुन्छ। अनि यो चाहिँ जति पनि छ इन्ग्रिडियन्टहरू यो पनि राखेँ। अनि यो सबैलाई राखेर बिस्तारै चम्मचले चलाउँदै सानो ग्यासमा, अनि यो चाहिँ जिरा, अनि यो चाहिँ बेसार, नुन आफ्नो स्वाद अनुसार आफूलाई कति चाहिन्छ त्यो अनुसारले राख्नुहोला। अनि बिस्तारै चलाउनुहोस्। बिस्तारै पाक्दैछ यो चाहिँ, हल्का रातो हुने गरी यसलाई बिस्तारै सानो ग्यासमा भुट्नुहोस् है त। यसमा तपाईहरुले पुदिना अनि तुलसीको पत्ताहरू पनि राख्न सक्नुहुन्छ। मसँग चाहिँ राति भएको भएर चाहिँ लिन जान अल्छी लाग्यो अनि नराखेको, तर त्यो पनि राख्न सक्नुहुन्छ है। अनि राख्नुहोस् आफूलाई चाहिने जति पानी मजाले, किन भन्दा म मेरो परिवार 4जना भएको कारणले त्यही अनुसारले बनाएको छु। चिसो मौसम छ, अरूलाई पनि खाँदा रुघाखोकी निको हुन्छ, त्यो भएको कारणले। यो चाहिँ पाक्यो मजाले। 3 देखि 5 मिनटसम्म पकाउनुहोस् यसलाई मजाले भकभक। त्यसपछि तपाईहरुले खान सक्नुहुन्छ यसरी बनाएर। म चाहिँ रातको समयमा यसरी बनाएर खान्छु बिहान बेलुका। एकदमै छिटो चिसोबाट लागेको मलाई रुघाखोकी, ज्वरो जुनसुकै जेसुकै होस्, पेट फुल्ने समस्या सबै निको हुन्छ है साथीहरू यसले चाहिँ। त्यसैले पनि तपाईहरुले पनि मजाले यो बनाएर खानुहोस्। हस्पिटलको औषधि खानुभन्दा यो एकदम बेटर छ है त साथीहरू।